हाई एभ्रिवान, आज हामी फेरि आएको छौँ अर्को सेसनमा। आज हाम्रो डे 5 हो। Welcome to Easy My Learning session 5। हामी चाहिँ यहाँ के गर्दैछौँ भने हामी कसरी 4 जिपिए एप्रोच गर्न सक्छौँ अथवा ए प्लस एप्रोच गर्न सक्छौँ भनेर विगतको 5 डेजदेखि गर्दैछौँ र आज चाहिँ हामीले मोडल सेट लिएर आएको छौँ। यो मोडल सेट हामी आज गर्नेछौँ। मोडल सेट गर्नु भनेको एकदमै महत्त्वपूर्ण हो, किनभने जति धेरै मोडल सेट गर्यो त्यति धेरै आफूलाई आउने हो। हामीले एसईसम्म यो 2 महिनासम्म मजाले मोडल सेटै मात्र गर्यो भने पनि मजाले नै सक्छौँ ए प्लस सेक्योर गर्न। त्यही भएर मोडल सेट धेरै इम्पोर्टेन्ट हुन्छ र आज हामी यही मोडल सेट गर्नेवाला छौँ। मोडल सेट मोस्ट प्रोभाब्ली यस्तै नै आउँछ है, सेम टु सेम आज म जे गराउनेवाला छु त्यस्तै नै आउँछ। त्यही भएर यो सोल्युसनहरू चाहिएको छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्, म लास्टमा भन्नेवाला छु। अब केही ढिलो नगरी हामी आज डाइरेक्ट मोडल सेटतर्फ लागौँ। अब सर्वप्रथम भन्नुपर्दाखेरि कुन मोडल सेट भन्दाखेरि यो एउटा मध्य प्रदेशको मोडल सेट छ जुन यहाँ देख्न सक्नुहुन्छ। हाम्रो मार्क्स भनेको यहाँ हेर्नुहोस् 75 मार्क्सको आउँछ, 75 मार्क्सको आउँछ। अब यो हाम्रो एसई क्वेसनमा इङ्ग्लिस मिडियम पढ्नेले अब इङ्ग्लिसमा आउँछ सोच्नु भएको होला, तर एसई मिडियममा भनेको इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। यो भनेको त सजिलै हो, तर एउटा कन्स पनि छ है। के हो भन्दाखेरि क्वेसन छुट्न सक्ने चान्स धेरै हुन्छ, किनभने इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ, धेरै ग्यादर्ड देखिन्छ। तर हामीले मजाले इङ्ग्लिस पार्ट हेर्नुपर्छ इङ्ग्लिसमा पढ्ने हो भने। यदि कुनै कुनै क्वेसन हामीले इङ्ग्लिसमा बुझिनौँ अरे, जस्तै कति हुन्छ नि घुमाएर सोधेको इङ्ग्लिसमा सोधेको हुन्छ, अब त्यस्तोलाई ट्याकल गर्न लु एकचोटि इङ्ग्लिसमा बुझिनौँ भने त्यहाँ नेपालीमा त ट्रान्सलेट गरिदिएकै हुन्छ, त्यो नेपाली एकचोटि पढ्न सक्छौँ हामीले, त्यो नेपाली एकचोटि पढेर हामीले मजाले गर्न सक्छौँ। त्यसैले नेपालीमा दिनु पनि फाइदा छ है, किनभने कति ल्याङ्ग्वेज बुझिँदैन, सो नेपालीमा पनि दिनु फाइदा छ। र यहाँ हेर्न सक्नुहुन्छ यसरी हामीले क्वेसन सोध्छ र यो मध्य प्रदेशमा सोधिसकेको क्वेसन हो है एसई 2081मा। अब यहाँ हेर्नु के कसरी सोध्छ। सबभन्दा पहिला यो ग्रुप 1 भयो, यो क्वेसनमा ग्रुप 1मा 10 मार्क्सको सोध्छ। हेर्नुहोस् यो भनेको सिम्पल एमसिक्यू हो, एक लाइनमा लेख्ने हो, डाइरेक्ट करेक्ट अप्सन लेख्ने हो, न कुनै अप्सन सार्नुपर्छ न कुनै क्वेसन सार्नुपर्छ। चारैवटा अप्सन सार्ने काम छैन, किनभने हामीले धेरै कुरा पछि गर्नु छ। सो डाइरेक्ट राइट एन्सर लेख्ने हो अनि त्यति गरे पुगिहाल्छ। अनि यो भनेको ग्रुप ए भयो। त्यसै गरी हामी ग्रुप बीमा जाने हो भने सिम्पल डेफिनेसन कि त फर्मुला कि त बेसिक भन्दा नि बेसिक जुन हुन्छ नि मोलिकुलर फर्मुला लेख्ने, बेसिक कन्सेप्टहरू लेख्ने हुन्छ, त्यस्तो सोध्छ ग्रुप बीमा। यो ग्रुप बीमा चाहिँ कति मार्क्सको सोध्दो रहेछ, 9 मार्क्सको। यो पनि भनेको सिम्पल वान सेन्टेन्सको लेख्ने हो, धेरै लेख्नै पर्दैन, वान सेन्टेन्स अथवा जे सोधेको हुन्छ टक्रक्क लेख्ने हो, त्योभन्दा त्यही केही बढाइ चढाइ नगर्ने हो। एमसिक्यू भनेको त डाइरेक्ट करेक्ट लेख्ने हो, अप्सन नसारिकन। यो भनेको पनि जे सोधेको छ एक्ज्याक्ट एन्सर दिने हो, फ्याक्ट दिने हो, यसमा केही बढाउनु चढाउनु पर्दैन। अब सेक्सन सीदेखि अलिक क्वेसन इन्ट्रेस्टिङ बन्न थाल्छ। अब हेर्न थाल्नुहुन्छ यहाँ भनेको अलिक कन्सेप्सुअल क्वेसन पनि हुन्छ, अलिक प्रुभ गर्ने पनि हुन्छ, न्युमेरिकल पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ कति मार्क्सको सोध्छ भने 14 इन्टु 2, 14वटा क्वेसन 2 मार्क्सको दरले सोध्छ भने 28 मार्क्सको भनेको सेक्सन सीबाटै सोध्छ, 14वटा क्वेसन सोध्छ भनेपछि ग्रुप सी भनेको मोस्ट इम्पोर्टेन्ट ग्रुप हुन्छ। अनि यहाँ 14वटा क्वेसन सोध्छ। अनि र ग्रुप डी भनेको त अब लङ क्वेसनको ग्रुप हो, कम क्वेसन धेरै मार्क्सवाला क्वेसन सोध्ने भनेको यो ग्रुप डी हो। यो ग्रुप डीमा चाहिँ 4 मार्क्सको सोध्छ, 4 मार्क्स को सोध्छ 7वटा, र हामीले देख्न सक्छौँ यहाँ यसरी हामीलाई सोधिन्छ। Group A, group B, group C, group D गरेर चारवटा ग्रुपमा गर्न सकिन्छ। अब हामीले कसरी ट्याकल गर्ने त, लु आयो जस्तै फर इक्जाम्पल म एसीमा फसेको छु, लु मैले यो क्वेसन देखेँ एसीमा आउन साथ सबैभन्दा सुरुमा त हामीले जुन बल पेन हुन्छ नि, बल पेन नयाँ किनेर नजाने है, जुन अब नयाँ किनेर नजाने, जुन हामीले युज गरिरहेको हुन्छौँ नि त्यही बल पेन लिएर जाने, किनभने कति नयाँ बल पेनहरू नचल्न सक्छ क्या, त्यो कोरेपछि एकछिन कोरेपछि मात्रै चल्ने हुन्छ नि। जुनमा हामी युज टु छौँ त्यो बल पेन लिएर जाने है। अब फेरि युज टु भएको बल पेन भन्नाले इङ्कै नभएको बल पेन पनि लिएर नजाने होइन नि। त्यही भएर हामीले सकेसम्म युज टु बल पेन लग्ने।
अनि सकेसम्म कम्फर्टेबल ब्ल्याक बल पेन लग्दाखेरि राम्रो होला, किनभने ह्यान्डराइटिङ जुन इङ्कले राम्रो देखिन्छ जस्तो लाग्छ, ह्यान्डराइटिङ राम्रो जुनले देखिन्छ अल्टिमेटली ह्यान्डराइटिङ धेरै म्याटर गर्ने भएकोले ह्यान्डराइटिङ जुनले राम्रो देखिन्छ, सफा देखिन्छ जस्तो लाग्छ त्यही पेन लग्ने हो, आफूलाई कम्फर्टेबल पेन लग्ने हो, जुन ले छिटो लेख्न सक्छु जस्तो लाग्छ त्यस्तो पेन लग्ने हो है। लु अब हामीले एक एकवटा क्वेसनहरू ट्याकल गर्नेवाला छौँ आज। अब म सबैभन्दा सुरुमा एमसिक्यूतर्फ लागेँ। एमसिक्यूमा हेर्ने हो भने यो मधेस प्रदेश भनेर यसरी सोधिन्छ हामीलाई। अब यहाँ हेर्नु, मल्टिपल चोइस क्वेसन। अब पालै पिलो जाने हो, ट्याकल गर्ने हो। अब पहिलो क्वेसनमा छ, in which of the following activity uses digital signal. अब डिजिटल सिग्नल भन्नाले के हो भन्ने बुझ्नुपर्छ सबभन्दा सुरुमा आइडेन्टिफाई गर्नको लागि। डिजिटल सिग्नल भनेको चाहिँ जसले पनि 0 र 1मा गर्छ नि, बाइनेरी डिजिट हुन्छ नि 0 र 1मा, त्यसलाई भन्छ उतो डिजिटल सिग्नल भनिन्छ। अनि त्यसैले जुन च्याटिङ हुन्छ, म्यासेज, भिडियो कलहरू जे जे पनि हुन्छ नि, त्यो सबै डिजिटलमा पर्छ। तर अब हामीले जस्तै फेस टु फेस बोल्यौँ, स्पिकरबाट आवाज आयो, त्यस्तो भनेको चाहिँ एनालगमा पर्छ। यहाँ अप्सनहरू हेरौँ, स्पिकर, लाउड स्पिकर भनेर अप्सन छ, यो भनेको त obviously analog, face to face chatting analog, antenna पनि एनालगमा पर्ने भएकोले एन्सर हाम्रो च्याटिङ इन the इन्टरनेटमा जान्छ। अनि which of the following plant belongs to division algae. अब हामीले यो भनेको डिभिजनमा पढ्दाखेरि एल्गे, ब्रायोफाइटाहरूमा हरेकको इक्जाम्पल चाहिँ हेरेर याद राख्ने, इक्जाम्पलबाट एमसिक्यू सोध्छ। यहाँबाट पनि इक्जाम्पलबाटै सोधेको छ, हाम्रो पालामा पनि सोधेकै थियो, त्यही भएर यो इक्जाम्पल चाहिँ हेर्ने हरेक डिभिजनको। अब यहाँ हेर्ने हो भने पी, मस, स्पाइरोगाइरा, साइकेस। अब म एलिमिनेट गर्दै सिकाउँछु है। पी भनेको के हो? पी भनेको त फ्लावरिङ प्लान्ट हो, एल्गेतिर त पर्ने कुरै आएन। एल्गे भनेको कहाँ लिस्ट डेभलप्ड, पी भनेको कहाँ फ्लावरहरू, त्यो मटरको दानाहरू कहाँ पुग्यो कहाँ। अनि त्यस पछाडि मस, मस भनेको हाम्रो ब्रायोफाइटामा परिहाल्यो, अनि साइक्यास भनेको हाम्रो जिम्नोस्पर्ममा परिहाल्यो। त्यही भएर हाम्रो एन्सर के हुन्छ? स्पाइरोगाइरा हुन्छ, बी नम्बरको एन्सर। अब सी नम्बरमा हेर्ने हो भने which of the following kingdoms have cell wall in cells. अब सेल वाल भन्ने बित्तिकै हामीले के सोध्छौँ? प्लान्ट भनेर सोध्छौँ। एनिमलको त कुरै आउँदैन, एनिमलमा भनेको सेल वाल एब्सेन्ट हुन्छ। सो एनिमेलिया जहाँ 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 देख्दैछौँ नि, जुन जुन अप्सनमा एनिमेलिया देख्दैछौँ त्यसलाई एलिमिनेट गरिदिइहालौँ। जस्तै फर्स्ट सेकेन्ड थर्डमा हेर्नु, एनिमेलिया अप्सन कमन छ तिनटैमा, भनेपछि तिनटैलाई काट्यो भने त के बाँकी भयो? अप्सन नम्बर 4, भनेपछि एन्सर पनि अप्सन नम्बर 4 भयो। अनि अब अर्को क्वेसन हेर्नु, nowadays agricultural production has been affected by less times and every, which of the following is main reason. यो भनेको अब यो त I think पढ्नु नि पर्दैन यस्तो एन्सर दिनको लागि, किनभने क्लाइमेट चेन्जकै कारण नै यस्तो हुन्छ। भोल्क्यानिक इरप्सनहरू त्यता हुने कुरै आएन, फ्लोर ल्यान्डस्लाइडले हुँदैन, त्यही भएर यस्तो त सिम्पल छ, क्लाइमेट चेन्ज भनेर जसले पनि लेख्न सकिहाल्छ। अब ई नम्बरमा चाहिँ कन्सेप्चुअल क्वेसन छ है। अब if mass and radius of heavenly object are 4 times greater than that of earth, what is the value of acceleration due to gravity of that object? अब यहाँ हामीलाई एसिलेसन ड्यु टु ग्राभिटी भनेको त 9.8 भनेर 4 नम्बर नलाउने है, किनभने यहाँ कन्डिसन दिएको छ र अर्थको भन्दा अलग केस भनिरहेछ। मास र radius 4 times greater than that of earth अरे। जस्तै मैले भन्न खोजेँ है, मास र रेडियस अर्थको भन्दा 4 टाइम्स छ अरे। मैले यहाँ सल्भ गरेर देखाइदिन्छु, यो कन्सेप्चुअल क्वेसन हो, यो अलिक बुझ्नुपर्छ हामीले। यहाँ हेर्नु है, अब के हुन्छ भन्दाखेरि हाम्रो अर्थको मास एम अरे, अर्थको है, यो अर्थको मास एम अरे, रेडियस पनि आर अरे। अब हामीलाई कन्डिसन अर्को न्युवालाको दिएको छ है, अर्को कन्डिसन न्युवालाको दिएको छ। अर्को कन्डिसन भनेको हामीलाई के भनेछ भने मास भनेको 4 टाइम्स अर्थको माससँग छ अरे, एमई भनेको लु मास अफ अर्थ, आरई भनेको यो, अनि रेडियस भनेको 4 टाइम्स रेडियस अफ अर्थभन्दा छ अरे। अब यो भनेर हामीलाई कन्डिसन दिएको छ भनेपछि हामीले एसिलेसन ड्यु टु ग्राभिटीको भ्याल्यु निकाल्नुपर्छ। अब acceleration due to ग्राभिटीको फर्मुला के हो? G equals to GM by R square हो फर्मुला। अब जीको ठाउँमा जी लेखौँ, एमको ठाउँ ए यो ड्यास हुन्छ है। किन ड्यास हुन्छ भन्दाखेरि हामीलाई के क्वेसन भनेको छ, यो यदि मास र radius 4 times that of earth छ भने, जस्तै हामीले यहाँ दुइटै 4 टाइम्स लेख्यौँ, यहाँ हेर्नु 4 टाइम्स 4 टाइम्स यो छ भने नयाँ एसिलेसन ड्यु टु ग्राभिटी के हुन्छ भनेर सोधेको छ। भनेपछि यहाँ हेर्नु, यो मास भनेको 4 टाइम्स एमई लेख्ने। अब यो एम भनेको त यहाँ लेखेको छौँ यसरी। अनि त्यस पछाडि are dash भनेको 4 टाइम्स आरई भनेर लेख्ने, अनि आर स्क्वायर छ, त्यही भएर 4 आरईको स्क्वायर। अब माथि 4 आयो, मुनिको 4को स्क्वायर कति हुन्छ? 16। अब माथि के बाँकी भयो? जिएमई बाई आरई स्क्वायर, यो बाँकी भयो 4 बाई 16। अब 4 बाई 16 भनेको कति हो? 1 बाई 4 हो। अब मैले यो 1 by 4 GM by R square भनेको एसिलेसन ड्यु टु ग्राभिटी, अर्थको एसिलेसन ड्यु टु ग्राभिटीको फर्मुला भयो। अनि अर्थको एसिलेसन ड्यु टु ग्राभिटी त हामी सबैलाई थाहा छ, 9.8 हो। अनि 9.8 लेखेँ। अब 9.8लाई 4ले डिभाइड गरिदिनु क्यालकुलेटरमा, त्यो भनेको 2.45 आउँछ र हाम्रो एन्सर त्यही नै हो। यहाँ हेरौँ अप्सनमा छ कि छैन। अब यहाँ अप्सनमा हेर्नुभयो भने 2.45 छ। भनेपछि कसरी सल्भ गर्ने हेरिहाल्नुभयो। यो भनेको अलिक कन्सेप्चुअल क्वेसन थियो। अनि यसको साटो अरू पनि भन्न सक्ला, मासलाई अझै डबलको साटो 4 टाइम्सको साटो डबल भन्न सक्ला। जो यसरी गर्ने हो, कन्सेप्ट यही हो, गर्ने तरिका यही हो। अनि एफ नम्बर हेर्दै हुनुहुन्छ भने in the process of rainbow formation which of the following represents the correct order of speed of light for different orders. अब V1, V2 र V3 भनेको छ होइन। Green violet, speed of green violet र रेड। V1 भनेको ग्रिन अरे, V1 green अरे, V2 भनेको भोइलेट अरे, V3 भनेको रेड अरे। अब हामीलाई थाहा छ सबभन्दा यसको लागि केही छैन, एउटा नेमोनिक्स याद गर्नुपर्छ, VIBGYOR, भिबग्योर भनेर याद गर्नुपर्छ। अनि त्यसबाटै थाहा भइहाल्छ हामीलाई कसको स्पिड सबभन्दा बेसी हुन्छ। अनि कसको स्पिड सबभन्दा बेसी हुन्छ भन्दाखेरि यहाँ अप्सन हेर्ने हो भने हामीले VIBGYOR भनेर त्यति मात्रै याद राख्नुपर्छ। त्यति मात्रै याद राखेपछि यो अप्सनको अटोमेटिकली एन्सर आइहाल्छ र त्यसको एन्सर भनेको फोर्थ हो। त्यति हो। अनि अर्को हेर्ने हो भने अप्सन क्वेसन नम्बर जी हेर्ने हो भने when aluminum foil is placed on water beaker, it floats. When the same piece of foil is squeezed into spherical shape, it sinks. What could be the reason for this? यो अब यसले भन्न के खोजेको भन्दाखेरि एउटा पेपर छ अरे, एल्युमिनियम पेपर होइन, एल्युमिनियम फोइल छ अरे। एल्युमिनियम फोइललाई मैले पानीमा हालेँ अरे। एल्युमिनियम फोइललाई पानीमा हाल्दाखेरि यो तैरियो अरे। तर फेरि एकछिनपछि त्यही एल्युमिनियम फोइललाई मैले कुच्याएँ अरे, डल्लो बनाएँ अरे। अब यो डल्लो डुबो अरे, यहाँभित्र डुबो अरे, किन भनिरहेछ, वाइ भनेर सोधिरहेछ। अब रिजन पढौँ है, ए अप्सन पढौँ है। अप्सन के भन्दाखेरि अप्सन यहाँ हेर्नु के के छ भन्दाखेरि surface area decreases, upthrust decreases and sink. अनि अर्कोमा भनेको weight increases and sinks, surface area increases and sinks, density of foil increases and sinks. अब यसमा अब जेनरली भन्नुपर्दाखेरि सर्फेस एरिया हाम्रो अपथ्रस्ट भनेको, एउटा अपथ्रस्ट भनेको के हो जान्नुपर्छ यसको लागि। यो सर्फेस एरिया धेर छ भने अपथ्रस्ट भन्ने कुरा बेसी लाग्छ। अपथ्रस्ट भनेको के हो? कुनै कुराले माथि ठेल्छ, अपथ्रस्टले भनेको माथि ठेल्छ, माथि राख्छ। त्यही भएर यो एल्युमिनियम फोइल माथि भयो। अब यो जुन अपथ्रस्ट छ नि, यो डल्लो भइसकेपछि अपथ्रस्ट भनेको कम लाग्ने भयो क्या। अब यो अपथ्रस्ट कम लाग्ने भयो, यो अपथ्रस्ट कम लाग्ने भएकोले अब यसले धेर माथि त ठेल्न सक्दैन नि त, त्यही भएर यो मुनि नै आउँछ। अपथ्रस्ट कम लाग्ने भएर, यहाँ अपथ्रस्ट धेर लाग्ने भएर यसले माथि नै राख्यो। त्यही हो सिम्पल रिजन। त्यही भएर हामीले के भन्न सक्छौँ यसको answer weight increases and sinks, त्यही हो सिम्पल कुरा एन्सर छ। यहाँ हेर्नु, अझै मजाले भन्नुपर्दाखेरि यो सर्फेस एरिया इन्क्रिज भयो, यो भने मैले सर्फेस एरिया इन्क्रिज भएपछि यसमा डिक्रिज भएको छ, अपथ्रस्ट लाग्ने बढी हुने कुरा भयो।
अब वेट कुनमा बढी लाग्छ भन्नु त? अब मेन कुरा वेट भनेको यसमा बढी लाग्ने भयो नि त। अब मजाले मुनि जान्छ नि त, वेट बढी लाग्ने भयो, अब यो मुनि जान्छ है, त्यही भएर यो एन्सर भयो। अनि त्यस पछाडि under what condition can close universe be hypothesized? अब यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि क्लोज युनिभर्स भन्नाले के हो भने नि, क्लोज युनिभर्स भनेको यस्तो युनिभर्स पछि गएर कन्ट्र्याक्ट हुँदै जान्छ अरे क्या, मतलब कन्ट्र्याक्ट हुँदै जाने जुन थियोरी छ नि, पछि कोल्याप्स हुने, कन्ट्र्याक्ट भएर जुन बन्द हुँदै गएर कोल्याप्स हुने जुन थियोरी छ नि, त्यसलाई क्लोज युनिभर्सको थियोरी भनिन्छ। र त्यसैले यसको एन्सर के हो, अनि यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि एभरेज डेन्सिटी जब क्रिटिकल डेन्सिटीभन्दा बढी हुन्छ नि त्यतिखेर हुन्छ यो। अनि which of the अर्को क्वेसनमा जाउँ, which of the following is the effect of heat to the rate of chemical reaction? अब यसको अप्सनहरू पढ्नुभयो भने यसको एन्सर के निक्लिन्छ भने kinetic energy of particle increases when heat increases and particles comes in contact faster. जस्तै यसले भन्न के खोजेको भन्दाखेरि कुनै पनि अब्जेक्टमा हिट भयो भने त्यहाँको काइनेटिक एनर्जी बढ्छ भन्न खोजेको हो। हिट जति धेरै प्रोभाइड गर्यो त्यहाँको पार्टिकल्स त्यति धेरै मुभ गर्छ अनि त्यति धेरै काइनेटिक एनर्जी बढ्छ भन्न खोजेको। अब जे नम्बरमा हेर्नुहुन्छ भने स्टेटमेन्ट र आर्गुमेन्ट दिएको छ। यो भनेको अलिक भनौँ न अलिक राम्रो खाले क्वेसन हो। यसमा स्टेटमेन्ट र आर्गुमेन्ट दिएको हुन्छ। अब स्टेटमेन्ट करेक्ट हो कि आर्गुमेन्ट करेक्ट हो कि दुइटै करेक्ट हो कि दुइटै रङ हो, यस्तो चुज गर भनेर दिन्छ। अब त्यस्तो बेला हेरौँ स्टेटमेन्टमा के दिएको छ, डिटर्जेन्ट is soapless soap, यो भनेको ठिक हो। आर्गुमेन्ट 1 र 2 पढौँ। अब it has cleaning properties like soap but chemical properties are different. Soap does not cause chemical pollution due to detergent does. अब यसको एन्सर के हुन्छ भने statement and argument 1 are correct but argument 2 is incorrect. कसरी भन्दाखेरि स्टेटमेन्ट के छ, डिटर्जेन्ट भनेको सोपलेस सोप हो, एब्सोल्युटली करेक्ट छ। अनि आर्गुमेन्ट 1 भनेको आर्गुमेन्ट 2 चाहिँ किन होइन भन्दाखेरि soap does not cause chemical pollution but detergent does भनेको छ। अब सोपले पोल्युसनै नगर्ने हो त, हो कम गर्छ तर पोल्युसन त अलिअलि भए नि गर्छ नि त। त्यही भएर स्टेटमेन्ट र आर्गुमेन्ट 1 करेक्ट छ, 2 चाहिँ फल्स छ भन्न सकिन्छ। अब हामी यसरी एमसिक्यू गर्न सक्छौँ। यसरी अब एमसिक्यू हामीले सक्यौँ। अब एमसिक्यू कसरी लेखिन्छ भन्दाखेरि एक्ज्याक्ट देखाउनु पर्दाखेरि यहाँ हेर्नु है, एमसिक्यू यहाँ हेर्नु, यो पेपर हेर्नु। अनि हजुरहरूलाई यो यस्तो सोल्युसन र सहित चाहिएको छ भने मोडल सेट यहाँ इजी my लर्निङसँग कन्ट्याक्टमा आउनु होला, हामीले यस्तो सेट्सहरू प्रोभाइड गर्न सक्छौँ। र यहाँ हेर्नु, यहाँ कसरी लेखिएको छ, यसरी below are the answer key of each MCQ भनेर मजाले लेखिएको छ नि, डाइरेक्ट करेक्ट अप्सन मात्रै। यसरी हामी लेख्न सक्छौँ। यस्तो गर्दै यस्तो गर्दै टिक टिक लाउँदै लेख्यो भने हाम्रो 10मा 10 आउन सक्छ। मजाले राइट करेक्ट अप्सन मात्रै लेख्यो भने यसरी कपीमा उतार्नु होला। अनि अब अर्को हामी ग्रुप बीमा जाँदैछौँ। अब हजुरहरूलाई पनि एन्सर सिटबाटै सजिलो हुन्छ होला, ग्रुप बीबाटै हेर्ने हो भने यसरी लेख्दै जाने हो है, यसरी लेख्दै जाने हो, यसरी सफासँग लेख्ने हो, ह्यान्डराइटिङ पनि मजाले लेख्ने हो। अब ग्रुप बी हेरौँ है। अब ग्रुप बीमा भेरी सर्ट एन्सर सोधेको हुन्छ। अब what is dependent variable in a process throwing a stone with stretched rubber band? अब डिपेन्डेन्ट भेरिएबल के हुन्छ जब एउटा रबर तन्कायो अरे, जहाँ त्यहाँ स्टोन छ अरे, जस्तै एउटा गुलेलीमा स्टोन बाँधेर गुलेली तन्कायौँ अरे, अनि त्यहाँ डिपेन्डेन्ट भेरिएबल के हुन्छ भन्न खोजेको छ। अब हामीलाई थाहा हुनुपर्छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो। इन्डिपेन्डेन्ट भनेको कुनै पनि हामी कुरा चेन्ज गर्न सक्छौँ, जस्तै रबर तन्कायौँ नि जुन, त्यो भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। अनि त्यो तन्काएर छोडेपछि जुन इफेक्ट देखिन्छ नि त्यसलाई डिपेन्डेन्ट भेरिएबल भनिन्छ।
जस्तै फर इक्जाम्पल यो केसमा हामीले रबर तन्कायौँ, त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो, तर हामीले इन्डिपेन्डेन्टको बारेमा त सोधेको छैन, डिपेन्डेन्ट भनेर के हो सोधेछ। अनि डिपेन्डेन्ट भनेको त्यो तन्काएर छोडेपछि के हुन्छ, अब स्टोनले डिस्टेन्स ट्राभल गर्छ, हो त्यो चाहिँ हो डिपेन्डेन्ट भेरिएबल। त्यही भएर यहाँ एन्सर पनि छ, in the process of throwing stone with stretched rubber the dependent variable is the यो भनेर भनेको छ। अब डिफाइन 1 पास्कल प्रेसर भनेर सोधिरहेको छ। अब यो त भन्नै पर्दैन, यो त लास्टै सजिलो भइहाल्यो। P equals to F by A हो। अनि ए यदि फोर्स 1 न्युटन छ, 1 मिटर स्क्वायरमा लाग्यो भने त्यसलाई 1 पास्कल प्रेसर भनिन्छ। यो धेरै सजिलो कुरा भइहाल्यो। अनि draw a diagram that shows refraction of light भनेर भनेको छ। अब रिफ्र्याक्सन देखाउन सक्नुहुन्छ हामीले। रिफ्र्याक्सन यो गर्दाखेरि रेयरर र डेन्सर मिडियम यसरी देखाउनु पर्छ, कुन इन्सिडेन्ट रे हो, कुन रिफ्लेक्टेड रे हो, कुन रिफ्र्याक्टेड रे हो, एङ्गल अफ इन्सिडेन्स कहाँ पर्छ, एङ्गल अफ रिफ्र्याक्सन कहाँ पर्छ, त्यस्तो हामीले लेबलिङ गर्नुपर्छ। सिम्पल रिफ्लेक्सन मात्र देखाएर हुँदैन, त्यसरी मार्क्स पाइँदैन। यहाँ यो एन्सर सिटमा जसरी त्यहाँ लेबलिङ गरेको छ त्यसरी हामीले देखाउन जान्नुपर्छ, अनि मात्रै टिचरले मार्क्स काट्न सक्दैन। अब अर्को क्वेसन भनेको छ, according to Hubble's law on what factor does the speed of star depend। अब यसमा के हुन्छ भन्दाखेरि एन्सर हबल्स लले स्पिड अफ स्टार केमा डिपेन्ड गर्छ भनेर भनेको छ। अब यहाँ लेखेको छ speed of star depends upon distance हो, डिस्टेन्समै डिपेन्ड गर्छ, किनभने जति पर पर गयो त्यति स्पिड जान्छ भनेर हबल्स कन्सट्यान्टले भन्छ। अझै यहाँ एउटा कुरा देखाउन सक्यो भने अझै राम्रो हुन्छ, टिचरले मार्क्स काट्नै सक्दैन। हुन त यसमा पनि काट्न सक्दैन, तर अझै इम्प्रेसन बनाउनको लागि हुन्छ नि। स्पिड यो डिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर यसरी त्यो हामीले डेफिनेसन यहाँ लेख्छौँ, डेफिनेसन लेख्यौँ एक लाइन, अनि त्यस पछाडि speed is directly proportional to distance भनेर यो अलिक भएन, speed is directly proportional to distance भनेर यसरी लेखिदिनु होला। यसरी लेख्नु भने मार्क्स काट्ने ठाउँ पाइँदैन। त्यो एक लाइन लेखेर यति लेखिदियो भने एकदम राम्रो इम्प्रेसन बन्छ। अनि अब अर्को क्वेसन हेर्ने हो भने यो रे डायग्राम भनेको त्यहाँ एउटा लिस्ट बनाउनु होला, एउटा सानो पेपर, एउटा एफोर साइज पेपरमा लेख्नु होला कहाँ अब्जेक्ट हुँदा कहाँ इमेज बन्छ, त्यस्तो कुरा याद राख्नुभयो भने यो खासै गाह्रो पर्दैन। सिम्पल एक मार्क्समा सोधेछ, टु एफमा अब्जेक्ट राख्दा कहाँ इमेज बन्छ भनेर, एक्ज्याक्टली अपोजिटमा पनि टु एफमै बन्छ, यो सिम्पल कुरा हो। अनि write the difference between roasting and calcination भनेर सोधिरहेको छ। अब रोस्टिङ र क्याल्सिनेसनको डिफरेन्स के हो त? यहाँ के लेखेको छ, it is use to remove impurities from ore often involving a chemical reaction. अर्कोमा भनेको it is use to drive off volatile substance. अब यो डेफिनेसन ठिकै छ, तर रोस्टिङ र क्याल्सिनेसनको लु यदि सोध्ने भने सजिलो लेखौँ न, र एटलिस्ट दुईवटा याद गरौँ, सजिलो सजिलो दुईवटा पोइन्ट याद राखौँ। ल यो पोइन्ट अलिक गाह्रो भयो अरे, हामीले के याद राख्न सक्छौँ भन्दाखेरि रोस्टिङ र क्याल्सिनेसनको हेर्नु डिफरेन्स। रोस्टिङ भन्नाले के बुझिन्छ भन्दाखेरि यदि एयरको प्रेजेन्समा ओरलाई हिट गर्यो भने त्यसलाई रोस्टिङ भनिन्छ। त्यही कुरा एब्सेन्स अफ एयरमा हिट गर्यो भने ओरलाई त्यसलाई क्याल्सिनेसन भनिन्छ। सिम्पल छ नि, जस एउटाको याद भएपछि अर्कोतिर पनि याद भइन्छ नि त, भनेपछि यो डिफरेन्स अलिक सजिलो भयो त्यहाँको भन्दा पनि। त्यही भएर प्रेजेन्स अफ एयरमा ओर हिट गर्यो भने रोस्टिङ हो, एब्सेन्स अफ एयरमा गऱ्यो भने क्याल्सिनेसन हो। अब रोस्टिङ भनेको सल्फाइड ओरको लागि हुन्छ, यो भनेको कार्बोनेट ओरको लागि हुन्छ। सिम्पल सानो सानो दुईवटा डिफरेन्स याद भयो नि। सो त्योभन्दा पनि यो बेटर हुन्छ होला, सो यो याद गर्नु होला। अब जी नम्बरमा जाउँ। Arrange the metal sodium, aluminium and magnesium in ascending order of their reactivity. यो भनेको सिम्पल रिएक्टिभिटी अर्डर हेर्नु हो भने सोडियम सबभन्दा बेसी हुन्छ, म्याग्नेसियम हुन्छ र एल्युमिनियम हुन्छ। यो सिम्पल कुरा हो। यसमा I think कसैलाई क्वेसन छैन, किनभने सोडियमको मात्र एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ बाहिर, म्याग्नेसियमको दुईवटा, एल्युमिनियमको तिनवटा। सो रिएक्टिभिटी अर्डर यसरी लेखिन्छ। Write the application of the given hydrocarbon glycerol in daily life. अब हामीले यो यसको एप्लिकेसन लेख्नुपर्छ, यो गिभन के हो भनेर। सबभन्दा सुरुमा एप्लिकेसनलाई लेख्नको लागि त के हो भनेर त चिन्नु पर्यो नि त। जस्तै यदि हाम्रो कम्पाउन्डमा तिनवटा ओएच ग्रुप छ भने यसलाई भनिन्छ ग्लिसेरोल भनिन्छ। यो भनेको ट्राइहाइड्रिक अल्कोहल हो। तिनवटा ओएच छ भने ट्राइहाइड्रिक अल्कोहल हो। यदि यसरी दुईटा भएको भए, यदि यसरी दुईटा भएको भए, यसरी दुईटा भएको भए यो भनेको डाइहाइड्रिक हुन्थ्यो। अब यसरी तिनवटा छ, अब त एच लेखेको छैन, बुझ्नुहुन्छ आफै, त्यो एच लेखिहालिन्छ। यसलाई भनिन्छ ट्राइहाइड्रिक। यो ड्राइहाइड्रिकलाई ग्लाइकोल भनिन्छ भने यसलाई ग्लिसेरोल भनिन्छ। यति याद राख्नु। अनि सिम्पल दुईटा दुईटा युजेस याद राख्नु पुगिहाल्छ। अब फर्दर बढ्ने हो भने draw graph to show relationship of alternating current and time. अब एसी हामीले सिम्पल एउटा कुरा ग्राफ चाहिँ बनाउन आउनुपर्छ, एसी र डिसीको ग्राफ भनेर। अब एसीको बना भनेर सोधेको छ, एसीको यस्तो हुन्छ भने डिसीको कस्तो हुन्छ पनि जानिराखौँ, किनभने अस्तिको पालि एसीको सोध्यो क्या त, हजुरहरूको पालि डिसीमा सोधिन्छ कि डिसीमा भनेको यस्तो हुन्छ। सो एसी र डिसी भनेर याद राखिहाल्नु होला। अनि अब यसरी नै हामीले ग्रुप बी पनि सक्यौँ। ग्रुप ए भनेको एमसिक्यू, केही यताउता नगरिकन साइन्समा सिम्पल सिरियली नै लेख्नु होला, किनभने साइन्समा त्यस्तो अगाडि पछाडि गरेर खासै लेख्नु पर्दैन, बरु ठाउँ छोडिराख्नु होला आएन भने, किनभने साइन्समा गेस पनि गर्न सकिन्छ कति ठाउँ छोड्दा ठिक्क होला। सो यसरी नै ग्रुप ए र बी हामीले सक्यौँ। ग्रुप एमा सिम्पल एमसिक्यू, ग्रुप बीमा भनेको सिम्पल वान लाइन एन्सर अथवा डिफरेन्स अथवा ग्राफ, जस्तै यहाँ पेपरमा हेर्न सक्नुहुन्छ। यो पेपरमा कसरी रिप्रेजेन्ट गरिएको छ, यसरी सफासँग हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यसरी गऱ्यौँ भने हामीलाई स्योर मार्क्स पाइन्छ, हरेकमा 1 1 1, केही काट्ने ठाउँ पाइँदैन। यसरी हामीले सिम्पल 9 आउट अफ 9 ल्याउन सक्छौँ ग्रुप बीमा पनि। ग्रुप बीमा पनि केही गाह्रो हुँदैन। अब आउँछ ग्रुप सी। अब ग्रुप सी हेर्नुहुन्छ भने 14वटा क्वेसन सोध्छ, 2 मार्क्सको सोध्छ। ग्रुप सीमा पहिलो क्वेसन भनेको फन्डामेन्टल युनिट्सबाट सोध्छ, प्राय यहीँबाट सोधिरहेको हुन्छ, हाम्रो पालि पनि यहीँबाट सोधिरहेको थियो। अब यहाँ पावरको सोधेको रहेछ। पावरमा हामीले के प्रुभ गरेको छ गर भन भनेको छ भने KG meter square per second cube भनेर प्रुभ गर भनेको छ पावर भनेको। अब त्यसलाई प्रुभ गर्नको लागि हेर्नु होला, म प्रुभ गरेर देखाइदिन्छु के प्रुभ गर्नुपर्ने थियो। KG meter square per second cube, KG meter square per second cube. अब हामीलाई यहाँ हेर्नु पावर भनेको के हो, हेर्नु ल म गरेर देखाइदिन्छु। पावर भनेको डब्लु बाई टी हो, यति थाहा हुनुपर्छ हामीले। यो फन्डामेन्टल युनिट्सको प्रुभ गर्नको लागि फर्मुला चाहिँ थाहा हुनैपर्छ, फर्मुला थाहा नभइकन यो गर्न सकिँदैन। त्यसै गरी वर्क भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क हो, यति थाहा छ हामीलाई। सिन्स अब साइडमा यसरी लेखिदिनुपर्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब फोर्स भनेको के हो, mass into acceleration into mass into acceleration भनेको फोर्स हो, अनि यो डिस्प्लेसमेन्ट छँदैछ अरू बाई टाइम। अब सिम्पल यही कुरालाई युनिट्समा लेखिदिने हो। मासको युनिट्स के हो, केजी। एसेलरेसनको युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। अनि डिस्प्लेसमेन्टको युनिट के हो, मिटर। अनि टाइमको युनिट के हो, सेकेन्ड। भनेपछि के आयो, KG meter square per second cube आयो कि आएन? यसैलाई माथि यहाँ यो प्रुभ भयो कि भएन? यहाँ हेर्नु, यसरी हामीले सजिलैसँग प्रुभ गर्न सकिन्छ, खालि फर्मुला चाहिँ आउनु पर्यो। अब write any two feature of apes भनेको छ, यो भनेको सिम्पल भइहाल्यो। Their body is covered with feathers, toothless beak is present. अब अर्को क्वेसन भनेको एउटा हायर एबिलिटी क्वेसन जस्तो सोधेको छ र यो पनि सिम्पलै छ। यहाँ हेर्नु, यहाँ एरो मजाले हेर्नु, बी भनेर बिचमा हेर्ने, बीबाट हाम्रो लेफ्टपट्टि के गएको छ यहाँ हेर्नु, हेर्नु है, बीबाट हाम्रो लेफ्टतिर एक्सतिर गएको छ, पार्थेनोजेनेसिस देखाएको छ। सधैँ पनि याद राख्नु, पार्थेनोजेनेसिस भन्ने बित्तिकै त्यो ड्रोन बी हो। अनि बीको राइटतिर हेरौँ, फर्टिलाइजेसन, ओके। अनि फर्टाइल र स्टेराइल। हामीलाई पार्थेनोजेनेसिस भन्ने बित्तिकै सधैँ ड्रोन बी भनेर याद राख्नुपर्छ भने स्टेराइल भनेको सधैँ वर्कर बी भनेर याद राख्नुपर्छ। अनि फर्टाइल अब के बाँकी भयो? ड्रोन बी यता भयो, वर्कर बी यता भयो भनेपछि फर्टाइल त्यो अभियसली पनि क्विन बी भयो। अनि अब सिम्पल के क्वेसन सोधेको छ? Function of Y and Z. अब वाइ र जेडको फङ्सन लेख्नुभन्दा अगाडि हामीले भन्नुपर्छ वाइ भनेको यो हो, जेड भनेको यो बी हो, वाइ भनेको जस्तै क्विन बी हो भने जेड भनेको उतो वर्कर बी। अब त्यो दुइटाको सिम्पल फङ्सन लेख्ने। It lays eggs and controls the hive queen बीको, अर्कोको भनेको नेक्टरहरू कलेक्ट गरेर फिड गर्ने त हो। अनि difference between mitosis and meiosis भनेर सोधेको छ। अब माइटोसिस र मियोसिस भन्नाले के हो भने माइटोसिस भनेको हाम्रो शरीरको सबैतिर अकर गर्छ, त्यो रिप्रोडक्टिभ सेल बाहेक अथवा भेजिटेटिभ सेलहरू जति पनि छ रिप्रोडक्टिभ सेल बाहेक त्यो सबैमा माइटोसिस हुन्छ। अनि रिप्रोडक्टिभ सेलमा मात्रै भनेको मियोसिस हुन्छ, त्यति याद राख्नुपर्छ। अर्को भनेको जति प्यारेन्टल क्रोमोजोम हुन्छ नि, प्यारेन्टल क्रोमोजोम 2n छ भने माइटोसिसमा डटरको पनि 2n हुन्छ, तर मियोसिसमा क्रोमोजोम नम्बर रिड्युस हुन्छ, यति याद राख्ने। माइटोसिसमा रिड्युस हुँदैन, सेम नम्बर अफ क्रोमोजोम हुन्छ प्यारेन्ट्सको जति, मियोसिसमा रिड्युस हुन्छ। माइटोसिस भनेको भेजिटेटिभ सेल्सहरूमा अकर गर्छ अनि मियोसिस भनेको रिप्रोडक्टिभ सेल्समा अकर गर्छ, त्यति याद राख्ने हो। अब हामीले 7 नम्बरमा पुगेको छौँ। अब 7 नम्बरमा के सोधेको छ भन्दाखेरि show in chart with the result of cross between pure long LL wing Drosophila and pure short small double L wing Drosophila up to second filial generation भनेको F2 जेनेरेसनसम्म देखा भनेको। हिजो पनि मैले भनेको थिएँ टल F1 F2 generation टलको केसमा भनेको थिएँ। अब केही कुरा छैन, त्यही मैले हिजो टिटी भनेर भनेको थिएँ भने आज एलमा भनेर सोधेको छ। अब हिजो टल भनिदियो भने आज लङ छ, अब भोलि अर्को केही भन्दैला। जस हामीले क्रस भनेको सेम गर्नु पर्यो, त्यही लेटर फरक पर्न सक्छ। अब यहाँ हेर्न सक्नुहुन्छ लङ विङ र सर्ट विङलाई सधैँ क्रस गर भने प्योरलाई F1मा सधैँ हाइब्रिड अप्टेन हुन्छ। अनि हाइब्रिड अप्टेन भएपछि त्यसलाई सेल्फिङ गरेपछि हाम्रो के के निक्लियो भन्दाखेरि यहाँ हेर्नु दुईवटा क्यापिटल एल, एउटा दुईवटा हाइब्रिड र एउटा प्योर सर्ट निक्लिन्छ। अनि यसरी कुन भनेको प्योर लङ हो, कुन हाइब्रिड लङ हो, कुन के हो भनेर लेखिदिनुपर्छ। अनि अझै फेनोटाइपिक जेनोटाइपिक रेसियो लेखिदिनु भने अझै राम्रो हुनसक्छ। अब open heart, how is open heart surgery done भनेर भनेको छ। अब ओपन हार्ट सर्जरी चाहिँ कसरी हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा त पेसेन्टलाई बिहोस पार्नु पर्यो, अनकन्सियस पार्नु पर्यो। अब केले एनेस्थेसिया दिने, अनकन्सियस पार्ने, अनि त्यस पछाडि चेस्ट ओपन गर्ने, अनि जहाँ हार्ट टेम्पोररी ब्लक भएको हुन्छ नि त्यहाँ फ्लो टेम्पोररी ब्लक भएको हुन्छ त्यहाँ जाने हो, अनि त्यो ड्यामेज पार्टलाई रिप्लेस गर्ने हो, त्यही गर्ने हो। त्यही भनेको ओपन हार्ट सर्जरी हो। अब यहाँ पढ्न सक्नुहुन्छ unconscious with anaesthesia and chest is open by the doctor. Heart lung machine भन्ने एउटा हार्ट लङ मेसिन भन्ने जसले ब्लड पम्प गर्छ त्यसलाई ल्याइन्छ अनि त्यही फिक्स्ड गरिन्छ, त्यति हो। ओपन हार्ट सर्जरी भनेको यसरी सिम्पल लेख्ने हो, सानो टक्क एन्सर, एक लाइनमा पनि होइन, 3-4 लाइनमा मजाले बुझाएर, किनभने यहाँ उता हेर्नु डिस्क्राइब इन ब्रिफ भनेर सोधिरहेछ भनेपछि अलिकति डिस्क्राइब गर्नै पर्छ यो, किनभने 2 मार्क्सको ग्रुप सी हो। ग्रुप बीसम्म मैले भने एक लाइन हुन्छ, ग्रुप सीमा त्यस्तो हुँदैन, ग्रुप सीमा अलिक लेख्नै पर्छ होइन। अनि अर्को भनेको nowadays mountains are turning into black rock due to melting of snow, how can we control this process, write any 2 ways भनेर सोधेको छ। We can control above process by the adopting 2 ways भनेको छ। अब यहाँ हेर्नु है, nowadays mountains are turning into black rock due to melting of snow, how can we control this process. यो क्वेसन भनेको सोसियलको क्वेसन भइहाल्यो। अब यो क्वेसनलाई हामीले कसरी ट्याकल गर्न सक्छौँ भन्दाखेरि यो लास्टै सजिलो भइहाल्यो। अब यो लास्टै सजिलो भन्नाले यो खासमा साइन्सको पनि क्वेसन होइन, यो सोसियलकै क्वेसन हो, किनभने यो त जसले पनि लेख्न सक्छ। जस्तै नपढेर गएकोले पनि यति स्योर छु, अरू कसैले केही गरेको छैन भने पनि यो चाहिँ ट्याकल गर्न सक्छ। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि we can एकछिन। अब यहाँ हेर्नु कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यो त सिम्पल सोसियलवाला क्वेसन भइहाल्यो। अब अर्को क्वेसन हेर्नुहुन्छ भने एउटा write any two condition for an object to be weightlessness भनेर सोधेछ। एकछिन है, wait 1 minute. Okay, I am again back. अनि के भनेर सोधेको थियो 10 नम्बरमा, write any two condition for an object to be weightlessness. अब वेटलेसनेस भन्ने कुरा कति बेला हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा बडी फ्रिली ग्राभिटीको इन्फ्लुएन्समा मात्रै, जस्तै अहिले त हामी झऱ्यौँ भने एयर रेसिस्टेन्सहरू धेरै कुरा हुन्छ, तर यदि कुनै पनि बडी फ्रिली झरिरहेछ भने त्यो भनेको वेटलेसनेस कन्डिसनमा हुन्छ। अनि अर्को भनेको जब जहाँ एसिलेसन ड्यु टु ग्राभिटी हुँदैन त्यहाँ वेटलेसनेस भन्ने कन्डिसन हुन्छ। अब अर्को 11 नम्बरमा हेर्नु नि, 11 नम्बर न्युमेरिकल छ। धेरै मान्छेहरू न्युमेरिकल हेर्ने बित्तिकै डराउँछन्, तर न्युमेरिकल I think numerical नै सबभन्दा सजिलो सोध्छ, किनभने न्युमेरिकलमा भनेको सिम्पल एउटा फर्मुला हुन्छ, त्यो फर्मुला पुट गर्ने, एन्सर निकाल्ने। अब यहाँ हेर्नु, दुईवटा अब्जेक्ट दिएको छ, डिस्टेन्स 80 किलोमिटर दिएको छ अनि मास दुइटाको दिएको छ। अब हामीले सबभन्दा सुरुमा न्युमेरिकल गर्नुभन्दा सुरुमा पहिलो कुरा भनेको फर्मुला लेख्ने, फर्मुला सम्झिने, फर्मुला सम्झेपछि एसआई युनिटमा कन्भर्ट गर्न चाहिँ नबिर्सिने, कहिले पनि एसआई युनिटमा त दिएकै हुँदैन त्यो एक्जाममा, त्यति याद राख्नु। म्याक्सिमम् मिस्टेक गर्ने भनेको एसआई युनिटमा हो, किनभने फर्मुला त सबैलाई आएकै हुन्छ। अब यहाँ हेर्नु, यहाँ 80 किलोमिटर दिएको छ, किलोमिटर त अभियसली एसआई युनिट होइन। सो अब यसरी गरियो भने M1 M2 D भनेर दियो। अब एकर्डिङ टु फर्मुला भनेर लेख्ने, यसरी लेख्ने है, गिभन सिभन जहाँ जसरी लेखेको छ त्यसरी लेख्नु भने, यदि गिभन सिभन यसरी मजाले नलेखी गर्नुभयो भने त मार्क्स काट्ने ठाउँ पाइहाल्छ, टिचरले मार्क्स काटिहाल्छ। यदि यसरी M1 M2 D भनेर मजाले क्लियरली मेन्सन गर्नुभयो भने मार्क्स कतै पनि काट्ने ठाउँ पाउँदैन। सो फोर्स भनेको GM1 M2 by D square, यसरी फर्मुला हालेर भ्याल्यु हालेर हामी मजाले एन्सर निकाल्न सक्छौँ। अब अर्को क्वेसन के सोधेको छ भने draw neat diagram of laboratory preparation of ammonia gas. अब एमोनिया, अब हाम्रो जम्मा जम्मी कोर्समा दुईवटा मात्रै ग्यास छ, एउटा एमोनिया कि त कार्बन डाइअक्साइड, भनेपछि दुईवटा ग्यासमा एउटा स्योर सोध्छ। सो फिगर चाहिँ एमोनिया होस् या कार्बन डाइअक्साइड होस् दुइटै याद राख्नु। यो पहिलाको पालि एमोनिया सोधेको थियो भने यो पालि के त कार्बन डाइअक्साइड सोध्न सक्छ, के त यही पनि रिपिट गरिदिन सक्छ। सो दुईवटा चाहिँ कन्ठे जस्तै पार्नुपर्छ अनि लेबलिङ गर्न नबिर्सिनु होला। अर्को 33 नम्बर भयो, write a formula of chemical reaction which takes place in presence of light and balance the equation. अब कुनै एउटा लाइटमा अकर हुने कुनै एउटा इक्वेसन लेख भनेको छ, जस्तै एउटा एजिबिआर भन्ने रियाक्सन अकर हुन्छ लाइटको प्रेजेन्समा, त्यो भनेको टुक्रिन्छ एजी र बिआरमा, एजिसिएलमा पनि टुक्रिन सक्छ त्यो लाइटको प्रेजेन्समा, यदि एजी प्लस सिएल2 पनि बन्न सक्थ्यो। अब यहाँ एजिबिआर ल्याएछ त्यो पनि भइहाल्यो। अब 14 नम्बरको क्वेसन हेर्नु, write the name of the member of alkyne which contains equal number of hydrogen and carbon, write its structural formula. यो मैले प्राय धेरैचोटि देखेको हो मोडल क्वेसनमा। यस्तो भनेको छ, हाइड्रोकार्बनको अल्काइनको कुन मेम्बर हो जसमा हाइड्रोजन पनि इक्वल छ अनि कार्बन पनि इक्वल छ। अब जस्तै हामीले इथाइनको हेरौँ, इथाइनको अर्को नाम एसिटाइलिन भनेर याद राख्नु, त्यो इम्पोर्टेन्ट हुन्छ है। इथाइनको हेर्ने हो भने फर्मुला यहाँ हेर्नु, दुईवटा सी छ दुईवटा एच छ, भनेपछि C2H2 भनेर यो त दुईवटा भयो नि त। सो भनेपछि इथाइन भनेको चाहिँ यस्तो अल्काइन हो जुनमा इक्वल नम्बर अफ हाइड्रोजन हुन्छ, कार्बन हुन्छ। अब हामी फाइनली ग्रुप ए गऱ्यौँ। ग्रुप एमा एमसिक्यू गर्ने, एमसिक्यू भनेको सिम्पल डाइरेक्ट एन्सर गर्ने, टिक लाउने अघि भनिहालेँ। ग्रुप बी पनि कसरी गर्ने मैले सिकाइहालेँ। ग्रुप बी भनेको सिम्पल वान लाइन एन्सर।
अब ग्रुप सी भनेको यसरी लेख्ने, सिम्पल मजाले लेख्ने, यसरी यसरी डायग्रामहरू पनि प्यारेन्ट्स जिनोटाइप यस्तो भएर चाहिँ लेबलिङ गर्नुपर्छ है, यत्तिकै मात्र क्रस गरेर हुँदैन। यस्तो देखायो भने टिचरले मार्क्स काट्ने पाउँदैन, सो 2/2 दिन्छ। अनि अब यसरी डिस्क्राइब इन ब्रिफ भनेको छ भने एक लाइन लेखेर दुई लाइन लेखेर हुँदैन, अलिक मजाले नै ठिक्कको एक्सप्लेन गर्नुपर्छ। अब एक पेजै पनि लेखेर बस्ने होइन। अनि यो दुईवटा रिजन लेख्न भनेछ भने सिम्पल यसरी लेख्ने, अनि यो यसरी लेख्ने, अनि न्युमेरिकल पनि भइहाल्छ। यस्तो गिभन चाहिँ छुटाउनु भएन भने हजुरको मार्क्स काट्ने ठाउँै पाउँदैन, सो 2/2 दिन्छ। अनि यसरी लेबलिङ गरेर बनाउनुपर्छ। यति भयो। अब हामी फाइनली कहाँ पुगेको छौँ भन्दाखेरि सेक्सन डीमा पुगेको छौँ, लङ एन्सर क्वेसनमा पुगेको छौँ। Mention any 4 ways of gaining digital wellbeing. अब यो भनेको फेरि अघि मैले ग्रुप बीमा एउटा के भने, मान्छेले यो इग्नोर गर्ने लेसन हो, हुन त इग्नोर गर्दै पनि हुन्छ, किनभने यो जसलाई पनि आउँछ क्या लेख्न। जस्तै 4 ways of gaining digital wellbeing, digital wellbeing भन्नाले के के गर्दा डिजिटल वेलबिङ हुन्छ भनेर चारवटा वे भन्न सकिन्छ। यताउता जे पाइ त्यही नचलाउने यस्तै कुरा त पर्छ, प्राइभेसीहरू सेक्योर गर्नु, यताउति जे पाइ त्यही सेयर नगर्नु, त्यस्तै त पऱ्यो डिजिटल वेलबिङमा। यो भनेको कम्प्युटरमा पनि पढाइ हुन्छ, त्यही भएर सिम्पल यहाँ हेर्न सक्नुहुन्छ है। यो त पढ्नु पनि पर्ने कुरा होइन। स्क्रिन टाइम म्यानेजमेन्ट, अनि साइबर सेक्युरिटी एन्ड प्राइभेसी, यस्तो social media and online content, यस्तो सिम्पल कुरा छ। I think यसमा कसैलाई पनि गाह्रो पर्दैन, किनभने यो भनेको लास्टै सजिलो क्वेसन हो। साइन्समा यस्तो सोसियल जस्तो क्वेसन सोध्नु, सजिलो क्वेसन सोध्नु भनेको यो त फ्रीमा मार्क्स आउनु जस्तै हो। अब यो चाहिँ बिगार्नु हुँदैन, यो भनेको मजाले आफ्नै हिसाबमा जसरी लेख्दा हुन्छ, मार्क्स आँखा चिम्लेर दिन्छ। अनि write any 2 advantages and 2 disadvantages of artificial fertilization भनेर सोधेको छ। अब आर्टिफिसियल फर्टिलाइजेसनको एडभान्टेज र डिसएडभान्टेज के हुन्छ? अभियसली आर्टिफिसियल फर्टिलाइज भनेको बढी प्रोडक्सनको लागि बनाएको, जस्तै ब्रिडिङ फास्टर हुन्छ, high yielding of animals can be produced, यसरी गुड क्वालिटीहरू हुन्छ। अब डिसएडभान्टेजहरू के हुन्छ? अब यत्तिकै आर्टिफिसियल फर्टिलाइजेसन गर्ने भनेर हुन्छ, त्यसको लागि स्किल्ड मान्छे पनि चाहियो नि त, त्यो गराउने गर्ने मान्छे पनि चाहियो नि त, टुल्सहरू युज गर्न जान्नु पर्यो त्यो गराउनको लागि। सो त्यसको लागि एउटा स्किल्ड म्यान पावर अभियसली चाहिहाल्यो। अनि यदि मजाले गरिएन भने डिजिजहरू पनि ट्रान्सफर हुने सम्भावना बढ्छ कि बढ्दैन? अब सक्सेसफुल भयो भने त भइहाल्यो, त्यो एडभान्टेजमा परिहाल्यो, गुड क्वालिटीहरू हुन्छ, हाई यिल्ड हुन्छ, यताउति प्रोडक्सन बढी हुन्छ। अब यदि डिसएडभान्टेजमा गयो भने त स्किल्ड म्यान पावर चाहियो, यदि यताउता भइदियो भने त डिजिज पनि स्प्रेड हुने हुन्छ। त्यसै गरी अब 19 नम्बरमा जाउँ। अब 19 नम्बरमा हेर्ने हो भने एन्टिजन रिजल्ट, अब म यो एन्सर सिटबाटै बुझाउँछु है। यो चाहिँ जस्तै एन्टिजन एबिडी दिएको छ, सिन अनसिन सिन, अहिले बुझाउँछु के हो यो। Result of the blood group test of 2 students are shown. दुईटा स्टुडेन्टको ब्लड ग्रुपको टेस्टहरू देखाएको छ अरे। अब blood group, identify the blood group of student A, A र बीको ब्लड ग्रुप, ए स्टुडेन्ट ए र बी ब्लड होइन नि, फेरि स्टुडेन्ट ए र स्टुडेन्ट बीको ब्लड ग्रुप के हो, अनि what type of blood group is called A positive and what type of blood. यस्तो भनेपछि ए र स्टुडेन्ट ए र स्टुडेन्ट बीको ब्लड ग्रुप के हो भन, अनि के कस्तो टाइपको ब्लड ए पोजिटिभ हो र कस्तो टाइपको ब्लड ओ नेगेटिभ हो त्यति भन। अब यहाँ यति बुझ्नुपर्छ, एबिडीमा जस्तै ए सिन छ होइन, ए सिन भयो भने त्यो पोजिटिभ कि नेगेटिभ भनेर यो डीले डिसाइड गर्छ, सधैँ पनि आरएच फ्याक्टरले डिसाइड गर्छ पोजिटिभ हो कि नेगेटिभ हो। आरएच फ्याक्टर छ भने पोजिटिभ, यदि छैन भने नेगेटिभ हुन्छ। अनि यदि एमा छ, ए छ भने ए देखियो भने ए हुन्छ, बी देखियो भने बी हुन्छ, यदि ए र बी दुइटै देखियो भने एबी पनि हुन्छ, त्यस्तो केस हुन्छ। अब स्टुडेन्ट ए को हेरौँ है, स्टुडेन्ट एमा सिन भयो भनेपछि पक्का यसको ब्लड ग्रुप ए हो, बी अनसिन छ भनेपछि ए ब्लड ग्रुप, अनि डी पनि सिन भयो भनेपछि यो पोजिटिभ छ। स्टुडेन्ट ए के रहेछ, ए पोजिटिभ। अब स्टुडेन्ट बी हेरौँ, ए त देखिएन भनेपछि ब्लड ग्रुप ए त हुँदै होइन, बी देखियो अरे भनेपछि स्टुडेन्टको ब्लड ग्रुप बी, डी पनि देखियो भनेपछि बी पोजिटिभ हो, भनेपछि स्टुडेन्ट ए ए पोजिटिभ रहेछ, यो भनेको बी पोजिटिभ रहेछ। त्यही कुरा लेखेको छौँ। अब ए हामीलाई क्वेसन के सोधेको थियो अर्को, कस्तो टाइपको ब्लड ए पोजिटिभ र ओ नेगेटिभ हो भनेर भन भनेको छ। अब ए पोजिटिभ हुन हामीले के गऱ्यौँ, यहाँ ए पोजिटिभ हुन के हुनु पर्दो रहेछ, सिम्पल यहीँबाट एन्सर आइहाल्छ। यहाँ हेर्नु, ए पोजिटिभ हुनको लागि एन्टिजन ए हुनुपर्छ र आरएच फ्याक्टर हुनुपर्छ। आरएच फ्याक्टर र एन्टिजन ए देखियो भने ए पोजिटिभ हुन्छ। अनि ओ नेगेटिभ हुनको लागि एबिसी, ए देख्यो भने त ए भइहाल्यो, बी देख्यो भने बी भइहाल्यो, एबी देख्यो भने एबी नै ब्लड ग्रुप भयो। अब दुइटै देखिएन भने चाहिँ के हुन्छ, दुइटैमा एन्टिजनै छैन अरे, एन्टिजनै छैन भने ओ भयो, ओ भयो। अब सी छ भने पोजिटिभ हुन्छ, सी छैन भने नेगेटिभ हुन्छ। भनेपछि यहाँ त ओ नेगेटिभ चाहिएको छ भनेपछि सी पनि छैन, तिनटैमा केही छैन भनेपछि यो भनेको ओ नेगेटिभ हुन्छ। अब के भन्न सकिन्छ, the blood type that has no AB antigen and no RH factor on the surface of the RBC is called O negative blood group भनेर भन्न सकिन्छ। यसरी बुझ्न सकिन्छ, सिम्पल छ। अब यहाँ हेर्नु 20 नम्बरमा पुगे, 20 नम्बरमा पुग्यो। अब यस्तो भनेको छ, एक्स वाइ जेड र तिनवटा लिक्विड छ अरे, अनि तिनवटा लिक्विडलाई सनमा छोडिदियो अरे। अब तिनवटाको टेम्परेचर राइज भयो अरे, जस्तै समथिङ डिग्रीमा छोडिदिएको थियो अरे, अनि तिनीहरूको राइजिङ टेम्परेचर भयो अरे। अब राइजिङ टेम्परेचर हेर्ने हो भने एक्सको 30 छ, वाइको 35, जेडको 28। अब हामीले एउटा कन्सेप्ट के थाहा हुनुपर्छ भन्दाखेरि जसको स्पेसिफिक हिट क्यापेसिटी हायर हुन्छ नि, स्पेसिफिक हिट क्यापेसिटी जसको हाई हुन्छ त्यो ढिलो तात्छ, ढिलो सेलाउँछ। भनेपछि वाटरको हुन्छ, जस्तै ढिलो तात्छ वाटर, एकदम टाइम लाग्छ, सेलाउन पनि ढिलै सेलाउँछ। अब यहाँ के क्वेसन सोधेछ, among them which liquid has the highest specific heat capacity. अब मैले के भने भर्खर, ढिलो तात्छ भनेपछि इन्क्रिज इन टेम्परेचर ढिलो तात्नेको त पक्कै पनि कम हुनु पर्यो, भनेपछि जेड 28 पक्कै पनि एन्सर हो। अनि किन भनेर पनि दिनुपर्छ है, जेड भनेर मात्र हुँदैन, वाइ भनेर पनि सोधेको छ। यसरी भन्ने Z has the minimum increase in temperature when placed in contact, किनभने स्पेसिफिक हिट क्यापेसिटी जसको बेसी हुन्छ त्यसको मिनिमम राइजिङ टेम्परेचर हुन्छ भनेर भन्ने। अनि if equal masses of all three liquid at same temperature are cooled, यदि तिनवटालाई कुल गर्न छोडिदियो भने इक्वल मास है, इक्वल मास कुल गर्न छोडिदियो भने कुन छिटो सेलाउँछ भनेको छ। अब मैले के भने जसको हायर स्पेसिफिक हिट क्यापेसिटी हुन्छ त्यो त ढिलो सेलाउने भयो, भनेपछि जुनको अघि टेम्परेचर छिटो बढेको थियो त्यो छिटो सेलाउँछ, जो छिटो तात्यो त्यो छिटो सेलाउँछ पनि। भनेपछि अघि छिटो तातिएको भनेको कुन थियो, अघि छिटो तातिएको भनेको त यो थियो नि, सबभन्दा तातिएको भनेको यो छ, वाइ तातिएको छ, वाइ तातिएको सबभन्दा, किनभने इन्क्रिज इन टेम्परेचर 28 30 छ, 35 छ, यो तातिएको सबभन्दा वाइ तातिएको छ भनेपछि वाइ सेलाउँछ नि सबभन्दा छिटो, किनभने छिटो तातिने छिटो सेलाउँछ। अब यहाँ यसरी लेखेकै छ एन्सर। अब स्टडी the given diagram भनेर सोधेको छ। अब write any two causes of such defect. Such defect भन्नाले अब कुन डिफेक्ट भनेर चिन्नुपर्छ। यदि हाम्रो रेटिनाभन्दा अगाडि कन्भर्ज भएर यहाँ बनेको छ भने यसलाई मायोपिया भन्छ। अब यही कुरा हाम्रो यहाँ पछाडि भइदिएको भए यसरी यो आएर पछाडि, यो त यहाँ अगाडि बनेको छ रेटिनाभन्दा, यदि रेटिनाभन्दा पछाडि भएको भए चाहिँ हाइपरमेट्रोपिया हुन्थ्यो है। अब तर यहाँ त क्वेसनले त यस्तो भनेको छ, सो यो भनेको मायोपिया हो। मायोपिया भएपछि कजेज लेख्नु पर्यो। अब कजेज के हुनसक्छ, कन्भर्जिङ पावर बेसी भएर नै अगाडि नै कन्भर्ज गरिदियो त्यो लेख्ने। अनि elongation of eyeball, eyeball elongate भयो भने रेटिना पछाडि सर्यो अनि भनेपछि अगाडि नै इमेज बन्ने भयो, त्यही भएर यसलाई मायोपिया भयो, त्यो भइहाल्यो। अनि what type of lens is use to remove the defect of vision shown in the given figure, कुन टाइप अफ लेन्स युज हुन्छ भनेर सोधेको छ। अब यदि कन्केभ लेन्स भयो भने यो कन्केभ लेन्स युज गर्यो भने यो ठिक हुनसक्छ भनेर लेख्नुपर्छ। त्यही कुरा लेखेको छ यहाँ, स्पेक्टेटल्स लाउने जुनमा कन्केभ लेन्स हुन्छ, त्यही कुरा अपोजिट हुन्छ हाइपरमेट्रोपियामा। सिम्पल छ है। अब मैले हिजो भनेको थिएँ ट्रान्सफर्मरमा सबभन्दा यदि त्यो ट्रान्सफर्मरमा सबभन्दा इम्पोर्टेन्ट भनेको त्यहाँको न्युमेरिकल हो। अब यहाँ हेर्नु, यहाँ के छ भने जस्तै सधैँ यो ट्रान्सफर्मरवाला न्युमेरिकलमा जहिले पनि रेसियो दिन्छ भने एउटालाई एक्ससँग मल्टिप्लाई गरिदिने, दुइटैलाई भने एउटा 1x हो भने अर्को 80x हो है। यो भनेको दुइटै रेसियोमा दिएको जहिले पनि नम्बर अफ टर्न्स हुन्छ। अब यो हाम्रो दियो, अनि 400 volt is pass in primary coil र सेकेन्डरी कोइलको कुरा आउँछ। Coil, what could be the voltage produce in the secondary coil, can this transformer be use in यो भनेको छ। अब हामीलाई थाहा छ एन वान भनेको वान इन्टु एक्स भनेको एक्स भइहाल्यो, अनि 80 भनेको सेकेन्ड्री, वान भनेको number of turns in first coil X भइहाल्यो, त्यसलाई मल्टिप्लाई गर्ने, सेकेन्ड्रीमा भनेको एट्टी एक्स भयो। अब प्राइमेरी भोल्टेज कति दिएको छ यहाँ? 400 दिएको छ, 400। अब सेकेन्ड्री भोल्टेज कति हो भनेर सोधेको छ। अब हामीलाई फर्मुला के थाहा छ? एन वान भी टू, होइन होइन, यो अलिक यस्तो हुन्छ, एन वान बाई यो एन टू होइन है, यो एन वान हुन्छ। यो फर्मुला यहाँ मिस्टेक रहेछ, हेर्नु यो एन टूको साटो यहाँ N one, N one V two equals to N two V one. अब यहाँबाट हामीलाई के निकाल्नु छ? भी टू निकाल्नु छ। अब भी टूको भ्यालु निकाल्ने, जस्तै V two equals to N two by N one यता गरेर निकाल्न सकिन्छ नि मजाले। भनेपछि यसरी हामीले निकाल्न सजिलैसँग सक्छौँ। अब एन्सर कति आयो? 32,000 भोल्ट एन्सर आइरहेको छ। अब के भनेको छ कि यो भ्यालु ट्रान्सफर्मरमा युज हुन सक्छ, डोमेस्टिक सर्किटको ट्रान्सफर्मरमा युज हुन सक्छ भनेर सोधिरहेछ। हामीलाई के थाहा छ? यदि यो भ्यालु हामीलाई के थाहा छ, डोमेस्टिक ट्रान्सफर्मरमा 220सम्म हुन्छ भोल्ट। यदि यो एन्सर आएको भए चाहिँ, यो एन्सर आएको भए हामी यस भनेर लेख्थ्यौँ, तर यहाँ त कति आइरहेछ? 32,000 भोल्ट आइरहेछ। यति त कहाँ हुन्छ डोमेस्टिकमा? सो यो त अभियसली एन्सर होइन। सो हामीले के लेख्नुपर्छ? This transformer cannot be use भनेर यसरी लेख्नुपर्छ। अब हामी आयौँ 23 नम्बरमा। यसरी यो यस्तो क्वेसन चाहिँ सधैँ नै सोध्छ, यो 100% स्योर हो, हाम्रो पालोमा हरेक पालि सोध्ने क्वेसन यस्तै हो। अब पार्ट अफ पेरियोडिक इन हाइपोथेसिस यो भनेको छ। अब write the electronic configuration of element A. Element A भनेर सबभन्दा सुरुमा चिन्नुपर्छ। हेर्नु ग्रुप 7 भनेर यहाँ देखिरहेछ, अनि यो पिरियड 3 भनेर देखिरहेछ। अब इलेक्ट्रोनिक ग्रुप 7मा जति छ त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नुभयो भने यहाँ हेर्नु पिरियड थर्ड परिरहेछ, यो 3 हो। अनि ग्रुप 5 प्लस 2 कति हुन्छ? 5 प्लस 2 7 भइरहेछ, किनभने यो 5 प्लस 2 एड गर्नुपर्छ, किनभने 3 3 छ भने 5 प्लस 2 7 भनेपछि ग्रुप 7 पनि आइरहेछ, थर्ड पिरियड पनि आइरहेछ, भनेपछि यो पक्कै पनि क्लोरिन हो। अब element C is more reactive than B किन भनेर भनेको छ। अब एलिमेन्ट सी भनेको त्यसलाई डाइरेक्टली रिजन लेख्नुभन्दा पनि एलिमेन्ट सी भनेको लिथियम किन बेरिलियम भन्दा एक्टिभ भनेर सोधिरहेको छ। अब किन भन्दाखेरि एटोमिक साइज कसको ठुलो हुन्छ त्यसमा डिपेन्ड गर्छ। अब यहाँ हेर्नु, Lithium is more reactive than element B beryllium. Lithium is more active than beryllium because the atomic size of element C भन्नाले त्यही lithium is larger than B and both of them are metal, so element C can lose electron easily from valence shell as compared to B. भन्न के खोजिरहेछ भन्दाखेरि सीले चाहिँ सी किन मोर रियाक्टिभ छ भन्दाखेरि सी र बी दुइटै मेटल हुन् र सीको एटोमिक साइज ठुलो छ अरे, अनि भन्नाले ठुलो छ भनेपछि सीले सजिलैसँग भ्यालेन्स इलेक्ट्रोन लुज गर्न सक्छ, अनि लुज गरेर जो स्टेबल हुन सक्छ त्यही न जसले सजिलै लुज गर्न सक्छ त्यो न बढी रियाक्टिभ हुन्छ। So C is more reactive than B भनेर लेख्नुपर्छ, त्यही कुरा लेखेको छ। अब atomic size of element A is greater than D why भनेको छ। ए को एटोमिक साइज किन ठुलो भयो डी भन्दा भन्दाखेरि अब हामीलाई थाहा छ ए भनेको क्लोरिन हो, सुरुमै लेखिसकेको छौँ। क्लोरिन पछि के आउँछ? आर्गन अभियसली आउँछ, यो आर्गन हो। क्लोरिनको किन atomic size of chlorine किन बेसी हुन्छ भनेर भनेको छ भन्दाखेरि अब आर्गनको प्रोटोन 18वटा हुन्छ, क्लोरिनको 17वटा प्रोटोन हुन्छ। अब 18वटा प्रोटोन भनेपछि बढी न्युक्लियर चार्ज आर्गनको हुन्छ, जसको बढी प्रोटोन त्यसको बढी न्युक्लियर चार्ज हुन्छ क्या, यदि यसरी लगातार आइरहेछन् भने। भनेपछि क्लोरिन पछाडि आर्गन आयो भनेपछि नम्बर अफ प्रोटोन आर्गनको बेसी भयो, न्युक्लियर चार्ज आर्गनको बेसी भनेपछि अभियसली क्लोरिन को साइज ठुलो हुन्छ, किनभने न्युक्लियर चार्ज बेसी भयो भने फोर्स अफ एट्र्याक्सन बेसी हुन्छ। बढी यस्तो भयो भने, बढी भयो भने अझै एट्र्याक्सन बढ्छ क्या। जस्तै यो सेल भयो, यहाँ बढी भयो अरे बाहिर, अनि यसरी एट्र्याक्सन त बढ्यो नि त अब, त्यही भएर न्युक्लियर चार्ज बढी हुन्छ ओभरअल। यही कुरा लेखेको छ। Atomic size of element A is greater than D, त्यही कुरा लेखेको छ। ए अब डीसँग कम्पेयर गरिरहेछ। अब डी हेरौँ है, सरी यो त एउटै क्वेसन भयो, यो काटौँ। यस यही हो एन्सर। यस एउटै कुरा रिपिट भएको रहेछ यहाँ। यसरी हामीले लेख्न सक्छौँ। यसरी हाम्रो आजको सेट कम्प्लिट हुन गयो। यसरी हामी अब डेली मोडल सेट गर्न आँटेको छौँ, विभिन्न सब्जेक्टहरूको गर्न आँटेको छौँ। हामीले यसरी लेख्यो भने, यो पेपरमा जसरी रिप्रेजेन्टेड छ त्यसरी लेख्यो भने हाम्रो कतै पनि मार्क्स काट्न सक्दैन। हरेक कुरा गिभन लेख्ने, जे ग्रुप 1 र 2मा त केही लेख्नै पर्दैन एक्स्ट्रा, जे सोधेको छ एक्ज्याक्ट त्यही लेख्ने। ग्रुप सीमा पनि 2 मार्क्सको अलिकति ब्रिफली डिस्क्राइब गर भनेको छ भने 3-4 मार्क्समा लेख्ने। अनि ग्रुप 4मा भनेको अलिक कुरा आउँछ, त्यहाँ चाहिँ मजाले लेख्नुपर्छ, मजाले रिप्रेजेन्ट गर्नुपर्छ। यदि रिप्रेजेन्ट गर्ने तरिका यस्तो भयो भने टिचरले मार्क्स काट्ने ठाउँ चाहिँ कतै पनि पाउँदैन र हजुरले सजिलैसँग साइन्समा ए प्लस सेक्योर गर्न सक्छौँ। यसरी नै हामी डेली अरू सेट पनि गर्न सक्छौँ। अब यसरी सेटहरू एकचोटि आफैले पनि हेर्नुपर्छ र यो आफैले हेर्नको लागि कसरी गर्ने भन्दाखेरि एकचोटि हामीसँग एड हुनुहोला इजी my learning भन्ने। यहाँ यसरी इजी my learning भन्ने गुगलमा सर्च गर्न सक्नुहुन्छ र यहाँ वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटमा हाम्रो विभिन्न अप्सन्सहरू छ र यो लाइभ अप्सनमा थिच्नुभयो भने यसरी हामीले विभिन्न भिडियोजहरू राखेका छौँ, डेली यसको हालिरहेको छौँ र यसरी कम्प्लिट गाइडेन्स गरिरहेछौँ र हामीले 2 महिना कम्प्लिट गाइड गरेर सबैलाई ए प्लस ल्याउन सिकाउनेछौँ। र यहाँ हेर्नु भने यहाँ लिङ्कमा आवर ग्रुपमा जानुभयो भने अरू पनि देख्न सक्नुहुन्छ। यहाँ विभिन्न स्क्यान गर्न सक्नुहुन्छ, विभिन्न यो क्युआर कोडहरू छ। यो लास्टको ग्रुप भनेको चाहिँ मेन ग्रुप हो, get 4 GPA in SEE with Easy My Learning। यो चाहिँ स्क्यान गर्नुभयो भने हामीसँग टचमा आउन सक्नुहुन्छ र त्यहाँ हामीसँग प्रब्लमहरू सोध्न सक्नुहुन्छ, प्रब्लमहरूको मजाले एन्सर दिन सक्नुहुन्छ र मजाले हामीसँग गर्न सक्नुहुन्छ। ल आजको लागि हामीले सक्यौँ, अर्को पालि अझै सेटहरू ल्याउनेछौँ र गर्नेछौँ। यसरी हामी डेली सेट गर्दै गयौँ भने अवश्य पनि ए प्लस आउनेछ। आजको लागि यति नै, बाई।